दरबार परिसर यो निषेधित क्षेत्र हो, यहाँलाई अवगत नै छ। यहाँ कुनै पनि किसिमको भेला जम्मा र कुनै पनि प्रदर्शनका गतिविधिहरू गर्न निषेध गरिएको छ।
गुन्डुमा जानुहोस्, केबिएललाई समाउनुहोस्, रमेश लेखकलाई समाउनुहोस्। केन्द्रीय समिति मिटिङ बसिरहेको छ उसको।
अवगतै छ, यो निषेधित क्षेत्र हो। यो भेला जम्मा प्रदर्शन गर्न पाइँदैन। तसर्थ यहाँहरूलाई यथाशीघ्र यो स्थान खाली गरिदिनुको लागि म अनुरोध गर्दछु।
के गरिले आएको मलाई असार बसार गरेर यहाँ हो? तिमीहरूको कसको औकात चाहिँ मेरो जिउमा सुन। तँ पनि पक्रेर ल्याउँछु त्यसरी मलाई। के गरेर खोजेको यो? मैले हातपात गरेको छु कसैलाई, घाइतेलाई नि सिक्न दिएँ भनेको मैले। मलाई गाह्रो भइरहेको छ, मलाई माथि भयो भने तिमीहरूलाई मारेर घल्छु म।
जनशक्ति अनलाइन मिडियाको न्युज बुलेटिन खबरमा स्वागत छ। जनताको आवाज जनशक्ति अनलाइन मिडिया हेरेर बसिराख्नुभएका आम दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। म समाचार प्रस्तोता सागर। अब सुरु गरौँ न्युज बुलेटिनबाट। नेकपा एमालेका नेता महेश बस्नेतलाई सुर्खेतमा केही युवाहरूले अवरोध गरेका छन्। मंगलबार राष्ट्रिय युवा संघ नेपालले आयोजना गरेको युवा जागरण अभियानलाई सम्बोधन गर्न सुर्खेत पुगेका बस्नेत विरुद्ध केही युवाहरूको समूहले प्लेकार्ड र कालो झण्डा सहित नाराबाजी गरेर विरोध जनाएका हुन्।
कालो झन्डा छ।
अगाडि उहाँ पुलिसलाई पनि डिस्टर्ब नगर तिमीहरूले, यहाँनिर शान्तिपूर्ण हामीले बस्ने हो होइन, त्यसलाई चाहिँ हामीले देखाउने हो, यति मात्रै गर्ने हो क्या, हामीले के पनि गर्ने होइन, पुलिसहरूलाई देखाउने हो।
त्यो चोर असल ग्यास त एक्सपायर भइसक्यो होला, गोली हान्नु अब। कालो झन्डा दे। महेश बस्नेत मुर्दाबाद, मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बलात्कारी हो, सुर्खेत आउन पाइँदैन। महेश बस्नेत बलात्कारी हो, बलात्कारी हो, बलात्कारी हो। त्यसलाई यहाँबाट बाहिर निकालियो, निकालियोस्, निकालियोस्। कार्यक्रम स्थगित होस्, स्थगित होस्, स्थगित होस्। कार्यक्रम स्थगित गर, स्थगित गर। कार्यक्रम चला, महेश बस्नेतलाई बाहिर न्याय दे, न्याय दे।
76 जनालाई न्याय दे, 76 जनालाई न्याय दे, कार्यक्रम बन्द गर।
न्याय दे, न्याय दे।
जेनजीको रगत चुस्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
सिंहदरबार परिसर यो निषेधित क्षेत्र हो, यहाँलाई अवगत नै छ। यहाँ कुनै पनि किसिमको भेला जम्मा र कुनै पनि प्रदर्शनका गतिविधिहरू गर्न निषेध गरिएको छ। तसर्थ त्यस्तो गतिविधिहरू नगरिदिनु हुनको लागि र यहाँ भेला जम्मा नभइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। यहाँलाई अवगतै छ, यो निषेधित क्षेत्र हो। यो क्षेत्रभित्र कुनै पनि किसिमको यो भेला जम्मा प्रदर्शन गर्न पाइँदैन। तसर्थ यहाँहरूलाई यथाशीघ्र यो स्थान खाली गरिदिनुको लागि म अनुरोध गर्दछु।
निषेधित क्षेत्र हो, तपाईँ लागिहाल्छ, यहाँ नबस्नु, गइहाल्नु।
होइन, आउने बेला
एउटा कुरो त यो निषेधित क्षेत्र बुझ्नु पऱ्यो नि, बुझेको मान्छेले रेस्ट्रिक्टेड एरिया के हो भनेर त बुझ्नु पऱ्यो नि तपाईँ।
हस् सर, पऱ्यो पऱ्यो सर।
ल गइहाल्नुहोस्, तपाईँ पारि गइहाल्नु है। हजुरहरूले पनि रेस्ट्रिक्टेड एरियामा के गर्ने
भिडियो भइरहेको थियो यार है, भिडियो भइरहेको थियो।
शोभा पाठकलाई न्याय दे, शोभा पाठकलाई न्याय दे।
तर यो अरू चाहिँ केही पनि होइन, यो गुन्डुको गुन्डालाई चाहिँ होइन यहाँ स्थगित, यो बैठक स्थगित गर्यो।
दाइ यार त्यो महेश बस्नेत यहाँ हुनै भएन के, अरू पनि हामीलाई मतलब महेश बस्नेत हुनै भएन, चोर हुनै भएन।
गुन्डुको गुन्डालाई गुन्डामै गुन्डुमै पठाओस्। यहाँ कर्णाली प्रदेशमा चाहिँ उसलाई ठाउँ छैन क्या, उसलाई ठाउँ छैन कर्णाली प्रदेशमा।
मान्छेलाई किन
उता गुन्डुमै गएर देखाओस्, यहाँ कर्णाली प्रदेशमा होइन क्या।
कर्णाली प्रदेशमा महेश बस्नेत किन आयो? आयो चाहिँ किन भोट माग्न?
त्यो कुनै प्रधानमन्त्री भए पनि त्यसको सेक्रेटरी पुरै बाटो पुरै त्यो यसरी प्रोटेक्सन दियो कि प्रहरीले बाटोमा हिँड्ने मान्छेलाई पनि रोकेर त्यसलाई चाहिँ त्यसरी प्रोटेक्सन दिनुपर्ने त्यो को हो र?
त्यो जो भए पनि मतलब भएन क्या हामीलाई। त्यो आउँदा यतिको सेक्युरिटी किन?
त्यसको प्रधानमन्त्री।
जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मोहनजङ बुढा थापाका अनुसार एमाले नेता बस्नेत जिल्ला समन्वय समितिको हलको आयोजित कार्यक्रममा सहभागी भएका थिए। उनी आउने खबर पाएपछि वीरेन्द्रनगरको सुरक्षा व्यवस्था कडा पारिएको थियो। यसअघि विराटनगरबाट धरान जाने क्रममा बस्नेतलाई लक्षित गर्दै रातो रङ प्रहार भएको थियो। अर्कोतर्फ उता सिंहदरबार छिर्न खोजेका मिराज ढुङ्गानाको समूहलाई प्रहरीले हटाएको छ।
हामी हार्दैनौँ, लड्छौँ। आज
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
देश बन्नु पर्यो।
यसको विरुद्धमा भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोज्छ, अझै पनि हाम्रै आन्दोलन बनेको सरकारले
हाम्रै
प्रधानमन्त्री सुशीला कार्कीलाई विभिन्न माग सहित मागपत्र बुझाउन आएका मिराज ढुङ्गाना नेतृत्वको जेनजी समूहलाई सिंहदरबार प्रवेशमा प्रहरीले रोक लगाएको थियो। त्यो स्थानमा प्रहरीले भिडभाड हुन नदिनुका साथै शान्ति सुरक्षा कायम गर्न खोजिरहेको अवस्था थियो। त्यतिकैमा उक्त समूह सिंहदरबार प्रवेश गर्न लागेका मिराज ढुङ्गाना सहित जेनजीलाई प्रहरीले धकेल्दै अनामनगर पुलभन्दा अलिपर कटाएको थियो।
हाम्रो हातमा कुनै हतियार छैन। हामीले आवाज उठाउन खोज्दा यस्तो भइरहेको छ। यही हाम्रो संविधानको इज्जत,
पढे लेखे देशमा बसौँ भनेको देशमा बस्ने अवस्था,
यही संविधान बचाएको हो, यसैको लागि हामी लडिरहेका छौँ।
यसैको लागि लडिरहेको यस्तो भइरहेछ।
आवाज उठाउँदाखेरि यस्तो स्थिति छ त कहाँ पुऱ्याउनु खोजेको त?
हामी पुलिसहरूको मनोबल बढ्नुपर्छ भन्ने नै चाहन्छौँ। हामीलाई त्यहाँ जान दिनुहोस् प्लिज। हामीले मागेको तपाईँहरूको लागि पनि हो, सबैको लागि हो। यो चुनावको मात्र म्यान्डेट हो सरकारको, जुन सरकारले पनि चुनाव गर्नै पर्छ त्यो भन्ने होइन उहाँले,
हामीले चाहेको हाम्रो कुराहरूको
84को चुनाव 82मा सार्ने के आवश्यकता थियो भने के
हाम्रो मागको सुनवाई हुनु पर्यो।
त्यसैको लागि हो।
हो?
सुशीला कार्कीजीले जसरी भन्दै हुनुहुन्छ कि चुनाव गरेर बदलाव हुन्छ, त्यो कुनै पनि असम्भव छैन।
होइन,
हामी जेन्जीहरू बाटोमा उत्र्यौँ भने एमालेहरूले हामीले फेरि लगट्नेछन्, काङ्ग्रेसहरूले फेरि लगट्नेछन्।
हाम्रो माग भनेको सुशासन हो। हाम्रो माग भनेको सुशासन।
डराएको होइन, हामीले प्रश्न उठाउन खोज्यौँ। त्यो 23 गतेको हत्यारा केपी ओलीले किन खुला ढङ्गले अगाडि हिँडिरहेको छ, किन प्रश्न उठाउन सकिरहेको छ? उसलाई पक्राउ गर भने हो, त्यो हत्याराहरूलाई पक्राउ गर, भ्रष्टाचारीहरूमाथि कारवाही गर।
उहाँले माग नसुने भए किन माग सुन्नु पर्यो उहाँले? जाँदैन, हामी कहीँ पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ।
कहाँ जाने हामी यहाँबाट? आवाज उठाउन नमिल्ने।
देश बनाउन आएको,
सिंहदरबारबाट हामी कतै पनि हट्दैनौँ।
होइन, हामी कतै
हामी यहाँबाट हट्दैनौँ।
हामी जान दिनुहोस्। देश बनाउन नपाउने के हो? हामीले जान दिनुहोस्। सुशीलाजी,
सुशीला कार्कीसँग हामी वार्ता गर्न चाहिरहेको छौँ। किन उता सुशीला कार्कीजीसँग हामी वार्ता गर्न चाहन्छौँ। उहाँलाई यहीँ बोलाउनुहोस्, हामी यहीँ उभिन्छौँ, उहाँको प्रतीक्षा गर्छौँ। हाम्रो कुराहरूको मागहरूको सुनवाई गर्नुहोस्, छिटोभन्दा छिटो हत्याराहरूलाई पक्राउ गर्नुहोस्, भ्रष्टाचारमाथि कारवाही गर्नुहोस्।
हामीलाई यहीँ बाहिर आएर भेट्नु अति भयो, एक महिना भइसक्यो। मैले मेरो 7 बुँदे माग राखेको धेरै टाइम भइसक्यो। सुशासन, 5 वर्ष सरकार, मान्छेको जीवन स्तर बढोस्। म यति पढे लेखेँ लास्टमा खोइ देशमा गरी खाने वातावरण छैन। गरी खान देऊ सरकार, गरी खान देऊ।
हामीले हाम्रो माग राख्न दिनु, हामी आफ्नो मागहरू प्रिन्ट आउट गरेर ल्याएका छौँ। सरकारसँग वार्तामा बस्न दिनुहोस्। हामीले सर सुशीला कार्कीलाई बोलाउनुहोस्।
प्रहरीले उहाँलाई नै
दमन नगराउनुहोस्। 23 गते पनि यस्तै दमनले गर्दा आगो
हामी हट्दैनौँ, लड्छौँ। आज
यो सुशीला कार्कीले गर्न खोजेको के हो?
जेनजीको सरकार हो र यो जेनजीमाथि यसरी बोल्न सकेको
यसको विरुद्धमा
भन्न आए त यो हत्याराहरू अझै पनि प्रश्न उठाउन खोजिरहेका छन्, अझै पनि बाटो पाइरहेका छन्। खै
के गरी लिएर आएको मलाई असार बसार गरेर यहाँ? तिमीहरूको कसको औकात चाहिँ मेरो जिउमा सुन, तँ पनि पक्रेर ल्याउँछु त्यसरी मलाई। के गरेर खोजेको यो? मैले हातपात गरेको छु कसैलाई, घाइतेलाई निस्किन दियो भनेको मैले। मलाई यहाँ मलाई गाह्रो भइरहेको छ, तल माथि भयो भने तिमीहरूलाई मारेर फाल्छु म।
हामीलाई जान दिनुहोस्, हाम्रो माग त्यति हो। हामीलाई जान दिनुहोस्, हाम्रो माग त्यति हो। प्लिज जान दिनुहोस्, गएर हाम्रो माग भन्न दिनुहोस्, त्यति हाम्रो
सुशीला कार्की
प्लिज जान दिनुहोस् हामीलाई। हामीले केही भनेको छैनौँ, शान्तिपूर्ण रूपमा नै जाने हो, तर भेट्नै नपाउने
हामी माग टाँसेर फर्केका छौँ, हामी वार्ता बिना फेरि फर्किँदैनौँ।
मलाई निस्किन दिनु, मलाई गाह्रो भइरहेछ भन्दैछु मलाई।
कि त हामीलाई सिंहदरबारमा जान दिनुहोस् कि सुशीला कार्कीलाई यहीँ बोलाउनुहोस्।
मलाई निस्किन दिनु न यार, मलाई गाह्रो भइसक्यो, एउटा मलाई निस्किन दिनु न।
नरिस नरिस,
उसले चोट लाग्दैन अघि अघि भित्र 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 मारेको छ, भित्र एउटा साथी बहिनीलाई।
तिमी चप्पल नलाउ, यसले दुख्ला जस्तो मात्र लाग्यो मलाई।
यो प्रहरीहरूलाई 76 जना मारेर पुगेन छ, अब अरू मार्नु पर्ने मार्न यार, हामी यहाँ तयार छौँ, यहाँ गोली खान्छौँ।
मार्ने हो, मार्ने हो।
दमन गर्ने
हामीलाई जान दिनुहोस्, हामीले धेरै केही मागेका छैनौँ, हाम्रो कुरा सुनियोस्, माग सुनियोस्। यत्रो आन्दोलन भएको छ, यसमा केही अर्थ बिनाको आन्दोलन नहोस्, त्यति मात्रै हाम्रो कुरा।
हामीले सिधा भनेका छौँ, हाम्रो मागहरू सुनवाई गरिदिनुहोस्, हाम्रो मागहरू
मार्ने मर्ने कुरा
निस्किन दिनुहोस् प्लिज, हामीलाई यहाँ गाह्रो भइसक्यो, निस्किन दिनुहोस्।
सुनिश्चित हुन्छ भनेर ग्यारेन्टी दिनुहोस्। यदि होइन भने तपाईँ राजीनामा दिनुहोस्।
हामीलाई यो
त्यो हत्याराहरूलाई छिटो छिटो कारवाही हुनुपर्छ।
23 गतेका हत्याराहरूलाई समात्नु न यार सर, तपाईँहरू यार।
मलाई निस्किन
खै 23 गतेका हत्याराहरू यसरी 23 गतेका हत्यारा समात्न गुन्डुतिर जान्नु यार, काङ्ग्रेसको केन्द्रीय कार्यालयतिर जान्न, रमेश लेखकलाई समात्न।
हात किन लगाएको हात किन लगाएको मलाई सुरुमा?
हामीलाई यहाँ के छ, बिना हातमा यो कागज छ, हाम्रो हातमा कागज, यो कागज लिएर मान्छेलाई के आन्दोलन चाहिँ माग लिएर आएछौँ होइन।
म यहाँबाट निस्किन्छु बाहिर, मलाई बाहिर, म यहाँबाट भाग्छु, म यहाँ निस्किन्छु बाहिर।
गुन्डुमा जानुहोस्, केबिएललाई समाउनुहोस्, रमेश लेखकलाई समाउनुहोस्। केन्द्रीय समिति मिटिङ बसिरहेको छ उसको काङ्ग्रेसको। हामीलाई रोकेर के गर्नुहुन्छ क्या?
निस्किन निस्किन दिनुहोस् कि मारे मार्नुहोस् कि निस्किन दिनुहोस्।
फेरि खेला खेलको माहौल बन्न भनेर खेल्न सक्नुहुन्छ नि त तपाईँहरू। मान्छेलाई केही भयो भने प्रहरीले बाहिर दिन दिइरहेको छैन भने यो होटलका मालिकहरू यहाँ बाहिर सबैलाई भिडलाई
आजको न्युज बुलेटिन यही समाप्त भएको छ। फेरि पनि तपाईहरुको माझमा अर्को न्युज बुलेटिन लिएर उपस्थित हुने नै छु। जनताको आवाज जनशक्ति अनलाइन मिडिया निरन्तर हेर्दै गर्नुहोला। आफ्नो अमूल्य सल्लाह सुझाव र प्रतिक्रिया कमेन्ट सेक्सनमा छोड्न नभुल्नुहोला। म पनि यस कार्यक्रमबाट बिदा हुने अनुमति चाहन्छु। नमस्कार।